स्वागत छ तपाईहरुलाई आजको यस कक्षामा। म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 13 को समानान्तर चतुर्भुजहरू अर्थात् प्यारालेलोग्राम शीर्षकमा रही यसमा रहेका साध्यहरूलाई प्रमाणित गर्नेछु। अब हामी कक्षा सुरु गरौँ।
र आज हामी समानान्तर चतुर्भुजहरू अर्थात् प्यारालेलोग्राम्समा साध्यहरू प्रमाणित गर्नतर्फ लाग्नेछौँ।
र अब हामी साध्य नम्बर 3 सम्मुख कोणहरू बराबर भएको चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। र सम्मुख कोणहरू बराबर भएको चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ भन्ने कुरा प्रमाणित गर्नु। र यसलाई अङ्ग्रेजीमा भन्दा if opposite angles of a quadrilateral are equal, the quadrilateral is a parallelogram भन्ने कुरा हामीले प्रमाणित गर्नु छ। र यसका लागि सर्वप्रथम एउटा चतुर्भुज बनाऊ। A B C D एउटा चतुर्भुज रहेको छ। र यदि यस चतुर्भुजमा सम्मुख कोणहरू बराबर अर्थात् अपोजिट एङ्गल्स इक्वल छन् भने अपोजिट एङ्गल इक्वल देखाउँ सर्वप्रथम। जस्तै ए को अपोजिट एङ्गल सी हुन्छ र ए र सी बराबर छ। र त्यस्तै डी को अपोजिट एङ्गल बी हुन्छ र डी र बी पनि बराबर छ। यो हामीलाई साध्यले दिएको छ। अब भने हामीले प्रमाणित गर्नुपर्नेमा त्यस्तो चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ भन्ने कुरा प्रमाणित गर्नु छ, अर्थात् the quadrilateral is a parallelogram भन्ने कुरा प्रमाणित गर्नु छ। र यस प्रमाणित गर्नका लागि प्यारालेलोग्रामका सबै साइड्सहरू अपोजिट साइडसँग प्यारालल हुन जरुरी छ। जस्तै यदि ABCD एउटा प्यारालेलोग्राम हो भने यसका अपोजिट साइड्स AB र CD र त्यस्तै AD र BC parallel हुन जरुरी छ। र AB र CD र त्यस्तै BC र AD लाई प्यारलल देखाउनको लागि यी दुई बीचका अल्टरनेट एङ्गलहरू यदि हामीले इक्वल देखाउन सकियो भने यी दुई प्यारलल हुन सक्छन्। जस्तै मानौ यो रेखा DC छ र यो AB, र यदि एउटा कुनै A र C लाई जोडौँ यसरी, र यदि यो एङ्गल र यो एङ्गल यसरी एक आपसमा इक्वल छ अर्थात् एङ्गल्स एट अल्टरनेट सेगमेन्ट अल्टरनेटमा इक्वल छन् भने यी दुई लाइनहरू प्यारलल भन्न सकिन्छ। र यो एउटा पहिलो उपाय हो यी दुई लाइनहरूलाई प्यारलल देखाउने। र अर्को उपाय भनेको यदि दुईवटा लाइनहरू बीचमा यसरी एउटा ट्रान्सभर्सल छ र यदि यी दुई एङ्गलहरू यी दुई भित्रका क्रमागत भित्री कोण अर्थात् यी दुई भित्री कोणहरू इन्टेरियर एङ्गल्सहरूको सम यदि 180 डिग्री छ भने, जस्तै यसलाई A भन्ने एङ्गल भनौँ र यसलाई D, यदि A र D को एङ्गल A र D को सम 180 डिग्री छ भने अब फेरि पनि यी दुई लाइनहरूलाई हामीले प्यारलल छन् भन्न सकिन्छ, किनभने को इन्टेरियर एङ्गल्सका समहरू 180 रहेकोले यी दुई लाइन प्यारलल भएकोले यी दुई एङ्गल्सहरू को इन्टेरियर एङ्गल्स हुन् र यी दुई एङ्गल्सका सम 180 रहेको छ। र यसरी यो दोस्रो उपायले पनि हामीले AB र CD अर्थात् यसरी दुईटा लाइनहरूलाई प्यारलल देखाउन सकिन्छ। र अब हामीले यस साध्यलाई प्रमाणित गर्नका लागि दोस्रो उपाय अर्थात् को-इन्टेरियर एङ्गल्सको सम 180 डिग्री हुन्छ भन्ने उपायबाट यी दुई लाइनहरूलाई प्यारलल देखाउनेछौँ। र यसको लागि हेरौँ, र हामीलाई थाहा भए अनुसार एङ्गल ए, यो angle, angle B, angle C र एङ्गल डी, यी चारैवटा एङ्गलहरूको सम 360 डिग्री हुन्छ, किनभने एउटा क्वाड्रिलेटरलको सबै एङ्गल्सको समहरू 360 हुन आउँछ। र यसरी angle A plus angle B plus angle C plus angle D 360 degree भने यसको सम अफ क्वाड्रिलेटरल। र दोस्रो नम्बरमा हामीले यदि एडी र बीसीलाई प्यारलल देखाउनु छ भने, यदि यी दुई लाइनहरू एडी र बीसीलाई प्यारलल देखाउनु छ भने एङ्गल ए र एङ्गल डी को यी दुई बीचको सम 180 हुनुपर्ने हुन्छ। यदि यी एङ्गल ए र एङ्गल बी को सम 180 डिग्री छ भने एडी र बीसी प्यारलल भन्न सकिन्छ, किनभने यसको सम अफ को-इन्टेरियर एङ्गल्स, यी दुई को-इन्टेरियर एङ्गल्सहरू हुन आउँछन् र यसका सम 180 हुनु भनेको नै यी दुई लाइन एडी र बीसी एक आपसमा प्यारलल हुनु हो। र लेखौँ एङ्गल ए र एङ्गल बीलाई एङ्गल बी नै भनौँ र एङ्गल सी को ठाउँमा अब भने हामी एङ्गल ए लेख्न सक्छौँ, किनभने ए बराबर सी हामीलाई साध्यले दिएको छ, सम्मुख कोणहरू बराबर छन्, यसमा हामी एङ्गल ए लेख्न सक्छौँ। र त्यस्तै एङ्गल डी को ठाउँमा फेरि पनि हामीले एङ्गल बी लेख्न सक्छौँ। Angle B equals to 360 twice angle A plus B र B twice angle B equals to 360 र angle A plus angle B equals to 180 degree हुन आउँछ। र अघि मैले भने जस्तै यी दुई रेखाहरू बिचमा यी भित्री कोणहरूको योगफल अर्थात् सम 180 डिग्री छ भने यी दुई लाइनहरूलाई अब हामी प्यारलल भन्न सकिन्छ। र यहाँ पनि त्यस्तै ए र बी को सम 180 डिग्री भएकाले एडी प्यारलल टु बीसी भन्न सकिन्छ। लेखौँ तेस्रो नम्बरमा एडी प्यारलल टु बीसी, किनभने यसको रिजनमा sum of co-interior angles, sum of co-interior angles भएकाले यी दुई लाइनहरू एडी र बीसी प्यारलल छन्। अब फेरि पनि हामीलाई एबी र डिसी प्यारलल देखाउनु छ र त्यसको लागि हामीले एङ्गल ए र एङ्गल डी को समलाई 180 डिग्री देखाउनु पर्ने हुन्छ। र फेरि पनि यसैलाई यहाँ म लेख्नेछु दोस्रो लाइनबाट। पहिलो लाइन फेरि पनि यही नै हुनेछ र दोस्रो लाइनमा अब भने हामीलाई एङ्गल ए र एङ्गल डी को सम 180 देखाउनु छ। त्यसै कारणले यहाँनिर अब हामी एङ्गल ए र डी मात्र लेख्नेछौँ र बी को ठाउँमा बी इक्वल्स टु डी हुन्छ, त्यसो भएर यसलाई हामी डी लेख्नेछौँ। र त्यस्तै सी को ठाउँमा सी इक्वल्स टु ए हुन्छ, हामीलाई सी चाहिएको छैन, एङ्गल ए र एङ्गल डी मात्र चाहिएको छ, त्यसो हुनाले एङ्गल ए र एङ्गल डी लेख्नेछौँ र एङ्गल डी बराबर 360 डिग्री अथवा angle A plus angle D equals to 180 degree. अब भने फेरि पनि एङ्गल ए र एङ्गल डी 180 डिग्री हुन आउँछ र यी दुई एङ्गलहरूको सम 180 डिग्री भएकाले यी दुई लाइनहरू एबी र डिसी एक आपसमा प्यारलल छन् र फेरि पनि यसको कारणमा सम अफ को-इन्टेरियर एङ्गल भएकाले AB parallel to DC. र अन्त्यमा अब भने हामीले एबिसिडी एउटा प्यारालेलोग्राम हो भन्न सकिन्छ। प्यारालेलोग्रामको चिन्ह यसरी एबिसिडी र यसको कारणमा AD parallel to BC, AD parallel to BC र AB parallel to DC, यसरी अपोजिट साइड्सहरू एक आपसमा प्यारलल छन् र यो प्यारालेलोग्राम हो। यसरी हामीले सम्मुख कोणहरू बराबर भएको चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ भन्ने कुरा प्रमाणित गर्न सक्छौँ। अब भने हामी अर्को साध्य प्रमाणित गर्नतर्फ लाग्दैछौँ, साध्य नम्बर 4। र साध्य नम्बर 4 मा भनेअनुसार दुईवटा बराबर र समानान्तर रेखाखण्ड एकैतिरका छेउछेउका बिन्दुहरू जोड्ने रेखाखण्डका रेखाखण्डहरू पनि बराबर र समानान्तर नै हुन्छन् भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। दुईवटा बराबर र समानान्तर रेखाखण्डका एकैतिरका छेउछेउका बिन्दुहरू जोड्ने रेखाखण्डहरू पनि बराबर र समानान्तर हुन्छन्। अर्थात् यसलाई अङ्ग्रेजीमा भन्दा the straight line segment that join the ends of two equal and parallel line segments towards the same side are also equal and parallel. र साध्यले भनेअनुसार सर्वप्रथम दुईवटा बराबर र समानान्तर रेखाखण्डहरू बनाऊ, बराबर रेखाखण्डहरू बनाऊ र यसको नाम दिउँ AB र CD र यी दुई बराबर छन् र समानान्तर पनि छन्, AB parallel to CD। एकैतिरका छेउछेउका बिन्दुहरू जोड्ने अर्थात् A र C एकैतिरका छेउछेउ हुन् र त्यस्तै B र D पनि एकैतिरका छेउछेउ हुन् र यसरी एकैतिरका छेउछेउका बिन्दुहरू जोड्ने रेखाखण्डहरू यहाँ कोरौँ, यस्तै A र C र त्यस्तै B र D, यसरी यी एकैतिरका छेउछेउका बिन्दुहरू जोडेर बनाइएका रेखाखण्डहरू हुन् र यी रेखाखण्डहरू पनि बराबर र समानान्तर नै हुन्छन् भन्ने कुरा प्रमाणित गर्नु छ। अर्थात् AC equals to BD, AC equals to BD र त्यस्तै AC parallel to BD हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। र यसमा हामीलाई AB र CD equal र प्यारलल दिएको छ र AC र BD लाई इक्वल र प्यारलल देखाउनको लागि फेरि पनि यस चतुर्भुजबाट दुईवटा ट्रायङ्गल बनाउनु पर्ने हुन्छ र यसका लागि कन्स्ट्रक्सन गरौँ र B र C लाई जोडौँ यसरी। यसरी B र C लाई जोड्दा ABC अर्थात् यसलाई म ट्रायङ्गल नम्बर 1 भन्छु र BCD अर्थात् ट्रायङ्गल नम्बर 2 भन्छु। यी दुईवटा ट्रायङ्गलहरू बनेका छन् र AC र BD यी दुईवटा ट्रायङ्गलका एक एकवटा साइडहरू हुन् र यदि हामीले यी दुई ट्रायङ्गलहरूलाई कङ्ग्रुएन्ट देखाउन सकेको खण्डमा यी साइड्सहरू पनि एक आपसमा इक्वल हुन्छन् भन्ने कुरा लेख्न सकिन्छ र यसरी हाम्रो पहिलो प्रमाणित हुन्छ। र दोस्रो प्यारलल प्रमाणित गर्न अथवा प्यारलल प्रुभ गर्नका लागि यदि हामीले alternate angles at the alternate सेगमेन्टलाई equal देखाउन सकियो भने अर्थात् यो एङ्गल र यो एङ्गललाई इक्वल देखाउन सकियो भने यी दुई लाइन्सहरू पनि फेरि प्यारलल हुन्छन्, किनभने यदि कुनै पनि दुईवटा रेखाखण्डहरू बिचमा यदि ट्रान्सभर्सल लाइनको अल्टरनेट सेगमेन्टका एङ्गल्सहरू यसरी एक आपसमा इक्वल छन् भने यी दुई लाइनहरू हामीले प्यारलल हुन् भन्न सकिन्छ। र अब सुरु गरौँ सर्वप्रथम यी दुई त्रिभुजहरूलाई कङ्ग्रुएन्ट देखाउन। लेखौँ ट्रायङ्गल ABC र ट्रायङ्गल BCD मा नम्बर 1 AB equal to CD र यी दुई एक आपसमा इक्वल छ भुजा भएका र हामीलाई दिएको छ। र नम्बर 2 मा एङ्गल ABC अर्थात् यो एङ्गल र एङ्गल BCD अर्थात् यो एङ्गल एक आपसमा इक्वल रहेको छ, किनभने AB र CD parallel line छन् र यसको एङ्गलहरू अल्टरनेट सेगमेन्टमा रहेको छ, अर्थात् यी दुई अल्टरनेट एङ्गलहरू हुन् र अल्टरनेट एङ्गलहरू जहिले पनि बराबर हुन्छन्। र लेखौँ angle ABC equals to angle BCD कोण र यसको कारणमा अल्टरनेट एङ्गल यसरी लेख्न सकिन्छ। र तेस्रो नम्बरमा हामीलाई एउटा भुजा र एउटा कोण प्राप्त भइसकेको छ। अब भने हामी अर्को एउटा भुजा बराबर देखाउन कोसिस गर्नेछौँ र फेरि पनि हेरौँ, ट्रायङ्गल एबिसीमा AB equals to CD र त्यस्तै angle ABC equals to angle BCD। अब भने साइड BC equals to दुईटै ट्रायङ्गलको लागि साइड BC common रहेको छ र यसरी BC equals to BC लेख्न सकिन्छ, किनभने यो BC side दुवै ट्रायङ्गलको लागि कमन साइड हो। यसरी कमन साइड अर्थात् साझा भुजा भन्न सकिन्छ। र यसरी भूको भू अवस्थाबाट ट्रायङ्गल ABC र ट्रायङ्गल BCD एक आपसमा कङ्ग्रुएन्ट छन् भन्न सकिन्छ। यदि यी दुई ट्रायङ्गलहरू एक आपसमा कङ्ग्रुएन्ट भइसकेपछि यसका करस्पोन्डिङ साइड्सहरू अर्थात् ट्रायङ्गल ABC को करस्पोन्डिङ साइड AC र BCD को करस्पोन्डिङ साइड BD बनाउँछ र यदि बराबर त्यसको कारणमा corresponding sides of congruent triangle यसरी। र हाम्रो यसरी पहिलो प्रमाणित भएको छ। र दोस्रो प्रमाण गर्नका लागि AC parallel to BD गर्नका लागि अघि मैले भने जस्तै यी दुई एङ्गलहरू बराबर देखाउनु पर्ने हुन्छ र यहाँ फेरि पनि angle ACB equals to angle CBD लेख्न सकिन्छ। यसको कारणमा करस्पोन्डिङ अहिले angles of congruent triangle। यसरी यी दुई एङ्गलहरू ट्रायङ्गल ABC र ट्रायङ्गल BCD को करस्पोन्डिङ एङ्गल्सहरू हो र करस्पोन्डिङ एङ्गल्स भएकाले यी दुई एङ्गल्सहरू एक आपसमा बराबर छन्। र छैटौँ नम्बरमा अब AC parallel to BD लेख्न सकिन्छ र यसको कारणमा तथ्य नम्बर 5बाट angles at alternate segments are equal. र यसरी अल्टरनेट सेगमेन्टमा रहेका एङ्गलहरू इक्वल छन् र त्यसै भएको कारणले यी दुई लाइनहरू AC र BD parallel छन्। र यसरी हामीले AC equals to BD र AC parallel to BD हुन्छ भन्ने कुरा प्रमाणित गरेका छौँ। र अब भने म तपाईहरुलाई गृह कार्यको निमित्त केही प्रश्नहरू राख्दैछु। र पहिलो प्रश्नमा PQRS एउटा समानान्तर चतुर्भुज हो, X र Y रेखाखण्डहरू PQ र RS का मध्यबिन्दुहरू हुन् भने PXRY समानान्तर चतुर्भुज हो भनी प्रमाणित गर्नुहोस्। र दोस्रो प्रश्नमा दिएको चित्रमा ABCD एउटा समानान्तर चतुर्भुज रहेको छ र यसमा A को मान 116 डिग्री दिएको छ भने अब भने हामीलाई x र y को मान पत्ता लगाउनु छ। X र y को मान पत्ता लगाउनुहोस्। र यी गृह कार्यहरूको साथै आजलाई म बिदा माग्छु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@diobhog.edu.np।